यो ढुङ्गा चाहिँ के बोल्छ त अनि?
बोल्छ, बोल अहिले बोलाउँ ल, ल बाइकमा जाउँ ल, बोलाएर आउँ कि यता जाने पहिले दिदीकोमा?
पहिले यहाँ गएर दिदीलाई भेटेर अनि जान्ला कि।
लु त्यसो होइन, लु
सुन्नु न, त्यो ढुङ्गा चाहिँ साँच्चै बोल्छ?
बोल्छ।
ए यो ढुङ्गाले मान्छे किचेर मारेपछि चाहिँ अनि बोल्न थाल्यो।
झ्याप्पै खोपी खेल्दै थियो अरे कि हामीले देखेको यतिकै हो, हाम्रो जुजु च्याप्चो बाजेले देखेको यतिकै हो।
हजुर।
बोल्छ, बोलाउँछ, कहाँ कहाँबाट मान्छे आउँछन् होइन, आउनुहुन्छ, बोलाउनुहुन्छ, बोल्छ, फोटो खिचेर जानुहुन्छ होइन।
हेर्नु त, ढुङ्गो बोल्छ,
अब यस्तो ढुङ्गाहरू छ नि छैन, यहाँबाट बोल्नुहोस्, आइज भन्दा आउँछ,
ढुङ्गो बोल्छ।
जा भन्
नुन एक साथ यस्तै।
के बनाउनु भएको? भाइ आउने गन्ध थाहा पाउने बित्तिकै
तिमी खान्छौ कि खान्नौ पो यो? खानु होला।
खान्न म त। यो ढुङ्गाले चाहिँ जन्ती बेहुला बेहुली सहित कुचेको अरे भन्ने।
होइन। कुचेको होइन, त्यो खोपी हान्दाखेरि त्यो खोपी खेल्दा खेल्दै पल्लक्कै छोपेर ल्याएको अरे।
हजुर।
अनि
ए यो जुन बोल्ने ढुङ्गाको जोडी चाहिँ केवा पुगेको अरे?
हालेर पोथी अरे, ए नाचा नाचा भन्दा भन्दै होइन, उहाँ पुग्यो यता बोल्ने ढुङ्गा।
ए अँ। केवा। अँ।
अब यसको संरक्षण केही व्यवस्था छैन, अब हेर्नुहोस् होइन। अब
भनेपछि यहाँ अर्को पनि रोचक ठाउँ रहेछ। त्यो ढुङ्गो छिराएपछि तल कहाँ जान्छ?
त्यहाँनिर तल पानी दोप्लङ्ग गर्छ, अलिक चाहिँ धारा बन्छ यहाँ पर्छ,
त्यो हेर्दा चाहिँ देखिँदैन लाइट बालेर।
कहाँदेखि चामङ माथिदेखि तल।
अनि यहाँ त गुठीको जग्गा पनि छ अरे नि हो? सबै गुठी त अनि।
तपाईँको यो सबै मुडे संसारैदेखि पर त्यो आलदेखि यता सबै गुठी हो।
हो र?
हो गुठी तपाईँको सबैभन्दा ठुलो गुठी।
यत्रो ठुलो गुठी? खै त्यो छ कि छैन त्यो पनि। मन्दिर चाहिँ कत्रो होला त यत्रो ठुलो गुठीको मन्दिर चाहिँ?
मन्दिर चाहिँ हेर्नु जानुपर्छ लेगुवा अथवा दुधनाथ महादेव। ठिकै छ, तपाईँले यो देश विदेश सबैतिर चाहिँ अब प्रचार गरिदिनु भयो भने पर्यटनको चाहिँ होइन एउटा चाहिँ यस्तो।
नमस्ते सबैलाई स्वागत छ, म नेपाली राइडर। आजको भ्लग चाहिँ मेरो आफ्नै गाउँको छ, आफ्नै जिल्ला सङ्खुवासभा धर्मदेवी नगरपालिका को छ र ब्याकग्राउन्डमा देखिराख्नु भएको छ यो घुम पार्क। यतिखेर म घुम पार्कमा छु जुन चाहिँ मुडे बजारमा छ र मुडेदेखिको आजको भ्लग सुरु भएको छ। धर्मदेवीको विभिन्न ठाउँको भिडियो आउनेछ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र अब आज हामी यो मुडे बजार हुँदै हामी धर्मदेवीको विशेष गरी आँखी भुइँ साइडको चाहिँ विभिन्न इलाकाको भिडियोहरू आउनेछ। कस्तो लाग्छ भन्नुहोला। र तपाईँको अब म यही ठाउँको भए तापनि यहाँ ठाउँकै पनि रोचक रोचक कुराहरू ठाउँहरू थाहा नहुन सक्छ, कमेन्ट गर्नुहोला। फेरि आगामी भिडियोमा समेट्दै जानेछु भन्दै लागौँ पुरा भिडियोतर्फ। यो चाहिँ मुडे बजारदेखि धरान जाने बाटैमा छ, नजिकै, तपाईँहरू भिजिट गर्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर ठाउँ र यहाँ बनाइएको पोखरी रहेछ, उतापट्टि चाहिँ प्राकृतिक र अगाडि चाहिँ मुडे बजार देख्न सक्नुहुन्छ। अत्यन्तै सुन्दर ठाउँ। यो चाहिँ मुडे बजारको welcome gate. प्राय प्राय ठाउँहरूमा यस्तो welcome गेटहरू राख्ने गरिन्छ, यहाँ पनि छ। र सङ्खुवासभा त अब परैदेखिको सुरु भयो धर्मदेवी नगरपालिका त, तर अब यो चाहिँ मेन बजार हो नि त, त्यो भएर welcome gate राखिएको छ। र यो मुडे बजार भन्ने ठाउँ हामी आइपुग्यो। अब ठ्याक्कै यो मुडे चाहिँ किन भनेको रहेछ म सोध्छु। र यो बाटो जुन देख्न सक्नुहुन्छ ठुलो बाटो छ, चानुवा डाँडा गाउँ, धनकुटाको चानुवा डाँडा गाउँ हुँदै चाहिँ तल लेगुवा जाने बाटो हो यो चाहिँ। अनि यो चाहिँ भयो मुख्य बजार मुडेको, यो चाहिँ मुडेको मुख्य बजार हो। यो चाहिँ जुन चाँपको बोट देख्न सक्नुहुन्छ, यहाँ चाँपको बोटहरू थियो अरे। अनि यहाँ चाहिँ पोखरी थियो अरे पहिले। हाँ यताबाट हामी चाँपको रुख भएको ठाउँ बस पार्कलाई निहाल्दै अब हामी मुख्य बजार हुँदै आज हामी चाहिँ धर्मदेवी नगरपालिकाको 9 नम्बर वाडा साइड जानेछौँ हामी र त्यहाँको दृश्य अवलोकन गर्नेछौँ र सँगै हजुरहरूलाई पनि गराउनेछौँ। यो चाहिँ रह्यो मुख्य बजार मुडे बजार। यो चाहिँ हामी यो चाहिँ अहिले नयाँ बनेको नगरपालिका आइपुग्यो। यो चाहिँ के भन्छ, साउने डाँडा पनि भन्छ होला। अनि अब अगाडि हामी साउने डाँडा हुँदै अनि 9 नम्बर वाडा धर्मदेवी नगरपालिकाको मूलगाउँ जान्छौँ हामी। अनि त्यस पछाडि मूलगाउँका विभिन्न ठाउँहरू गाउँ खिच्छौँ अनि यात्रालाई अगाडि बढाउँछौँ। कस्तो बवाल देखिएको होइन। यो ठाउँको नाम चाहिँ कुखुरे पानी भन्छ। यहाँनिर एउटा कुवा थियो, अहिले धारा आएको रहेछ। अब यो कुखुरे पानी चाहिँ किन भनेको हो, अब यो ठाउँको स्थानीयले नि हेर्दै हुनुहुन्छ भिडियो भने कमेन्ट गर्नुहोला। अनि फेरि पछि आगामी भिडियोमा समेट्नेछौँ। अब हामी यहाँ केही अगाडि गए पछाडि हामी धर्मदेवी बिहिबारे जाने बाटो र मूलगाउँ जाने बाटो हामी छुट्छौँ। अब यहाँनिर दुईवटा बाटो आयो, यता साउने हुँदै बिहिबारे जान्छ भने हामी चाहिँ लेफ्ट लाग्छौँ। यो चाहिँ सिधै मूलगाउँ जाने बाटो हो। अब मूलगाउँ चाहिँ किन भनेको, अब मूल भनेको त एकदम मूल किन भनेको होइन, अब त्यहीँ पनि गएर सोध्छौँ हामी, यस्ता जानकारीहरू हामी लिने कोसिस गर्छौँ सकेसम्म। बाटो त पुरै यो अफरोड छ, अब चाहिँ टोटल्ली अफरोड छ। पिच बाटो हामीले एक बित्ता पनि भेट्दैनौँ अब चाहिँ, टोटल्ली अफरोड। अनि यो सोलिङ हालेको भन्दा सोलिङ नहालेको चाहिँ बरु कुदाउन सहज हुन्छ। हामी यो मूलगाउँ सिरान यो के भन्छ साउने डाँडाबाट यतापट्टि लाग्यौँ हामी चाहिँ। अब यहाँ चाहिँ यो जमिन चाहिँ मैले सुनेअनुसार चाहिँ अमरुवामा भएको महादेव थान गुफाको गुठी अरे भन्ने कुरा चाहिँ छ। भनेपछि अब यो परापूर्व कालदेखिकै एकदम चलेको ठाउँ, यो गुठीको रूपमा चाहिँ भोगचलन गर्दै गरेको यो पुरै मूलगाउँ चाहिँ एउटा बिर्ता भन्ने चलन थियो नि, बिर्ता जस्तै एउटा गुठी, मन्दिरको नाममा दिनेलाई चाहिँ गुठी अरे भन्ने चाहिँ मैले सुने हो। यो विषयमा तलै हामी मूलगाउँ पुगेरै पनि जानकारी लिनेछौँ। कस्तो बवाल घर है आमामा, लेखकको ठाउँमा यत्रो ठुलो घर छ, मान्छे त छैनन् होला धेरै त, बवाल घर। हेरौँ न एकचोटि यताबाट पनि। आमामामा, यो ठाउँ चाहिँ के भन्छ आमा, यो ठाउँलाई के भन्छ? होइन मूलगाउँ त तल होइन र, सिमालटार भन्छ,
यहाँ मूल गाउँमा हामी आइपुग्यौँ। यहाँनिर एउटा चिटिक्क परेको घर छ, वरिपरि यतापट्टि
मूलगाउँको सिरान। अनि यो गुठीको जग्गा हो कि व्यक्तिगत हो?
यहाँ आमालाई सोध्यौँ, गाउँको नाम थाहा नपाएर
गुठीकै हो। यो मूलगाउँ एरिया सबै गुठी हो कि के हो?
हामी अगाडि नै बढिरहेका छौँ। र यहाँबाट चाहिँ अब हामी अफरोड बाटो हुँदै नै अगाडि बढ्दैछौँ। अब कहाँनिरबाट चाहिँ हामी
ए ल आमा ल। यो ठाउँमा चाहिँ यो निगालो बाँस भन्ने हुन्छ र प्रायःजसो चाहिँ अम्रिसो कुचो अनि अलैँची पनि हुन्छ। अनि यो लकडी, यो उत्तिसको काठहरू बढी मात्रामा हुने गर्छ यो ठाउँमा चाहिँ। अब अलि तल तल गएपछि चाहिँ धान मकैहरू सबै हुन्छ, तर यो माथि अलि लेक भएको कारणले यो उत्तिस र अम्रिसो बढी मात्रामा लगाइएको छ। हेर्न सक्छौँ बाटोको आसपासमा प्रायः सब जङ्गल। अब यो अम्रिसो टिप्नको लागि पनि त जनशक्ति चाहिन्छ, जनशक्ति कम हुनाले गर्दा यो सबै फक्रेर गइसकेको रहेछ। यो अम्रिसो घारी यहाँ हेर्न सक्नुहुन्छ। आमामा कति धेरै होइन। यो ठाउँलाई चाहिँ के भन्छ दिदी? हजुर, यो चाहिँ देवान ढुङ्गा स्कुल र अझै पनि खरको छानाको दामी दामी घरहरू रहेछ। यहाँनिर चाहिँ आलु खेती पनि गरिने रहेछ। मैले माथितिर काउली कोपी खेती देखिरहेको थिएँ। प्रायः जसो यता तरकारी खेती बढी जसो गर्नुहुन्छ, काउली खेती चाहिँ। अनि यो के भन्छ, जिन्दगीमा कस्तो दामी घर है गाउँ, सानो गाउँ तर राम्रो क्या, सुन्दर। स्कुलको छेउैमा यसरी बाटैमा घरहरू, बिजुली, डिस्क होम सबै छ। तर मान्छे चाहिँ लगभग लगभग यो घरमा मान्छे बस्न छोड्नु भएछ। भनेपछि सेवा सुविधै आए पनि अहिले हरेक पहाडका गाउँहरू, भित्री गाउँहरू उजाडिँदै गइराखेका छन्। अत्यन्तै दुःख लाग्छ। हुन त हिजोका दिनका बुवा आमाहरू हिजोका पुस्ता नै छैन, सबै अस्ताइसक्नुभयो। अब आज हामी हाम्रा पुस्ता पनि लगभग अस्ताउने क्रममा छौँ होइन। त्यो हुँदाखेरि हेलो सर नमस्ते, के नाम हजुरको?
मेरो प्रवीण खड्का।
प्रवीण कार्की खड्का। के गर्नुहुन्छ?
गर्नु त के गर्नु,
यो ठाउँको नाम चाहिँ के भन्छ?
देवान
देवान ढुङ्गा। देवान ढुङ्गा चाहिँ किन भनेको रहेछ खासमा?
खोइ।
त्यो ढुङ्गा कहीँ छन् कि त्यस्तो खालको ढुङ्गा त्यो बाटोको छेउको हो?
हजुर छ यहाँ माथि हो। यो त्यहाँ यो टर्निङमा छ नि, छ।
त्यसलाई चाहिँ देवान ढुङ्गा भन्छ।
त्यो पहिले थोरै ठुलो थियो अरे, अनि पछि यो खोइ कति सालको 90 साल हो कतिको भुइँचालोले लडाएर चाहिँ ठुलो छ।
ए
त्यसै त्यही भएर चाहिँ देवान पनि पहिला चाहिँ देवान भन्ने थर बस्थ्यो अरे कि, त्यही भएर चाहिँ पछि
ए ए भनेपछि त्यो जुन घुम्तीको ढुङ्गा देख्यो त्यो चाहिँ पहिले ठुलो विशाल रहेछ।
ठुलो थियो अरे, अनि पछि 90 सालको भुइँचालोले लडाएको अरे
ए त्यतिखेरै लडेर गएर तल त्यो जुन बोल्ने ढुङ्गा भन्छ नि त्यहीँको ढुङ्गा त गएको होइन होला, अर्कै होला।
भन्छन्। भन्न चाहिँ त्यही हो, त्यही लडेर गएको अरे भन्छन् खै,
त्यहाँको ढुङ्गा लडेर तल गयो।
त्यसै भन्छ, भन्न चाहिँ त्यसै भन्छन्, के हो।
ए हामीले यो जुन देवान ढुङ्गाको बारेमा चाहिँ जानकारी लिँदै गर्दाखेरि चाहिँ रोचक कुरा चाहिँ के रहेछ भने त्यो ढुङ्गा यति विशाल अरे कि, यति विशाल अरे कि त्यसमा चढेर माथि जानलाई 8-10 घन्टै लाग्थ्यो भन्ने कुरा चाहिँ छ। र यो जुन ढुङ्गा लडेर चाहिँ जब 90 सालको भुइँचालो पछाडि लडिसके पछाडि त्यो ढुङ्गा लडेर चाहिँ यताउति जति पनि तल तल मूल गाउँको पुछारसम्म चाहिँ जुन ढुङ्गाहरू छरिएका छन्, त्यो जुन देवाल ढुङ्गाभन्दा तल तलतिर रहेका जति पनि ढुङ्गाहरू छन्, ठुल्ठुला ढुङ्गाहरू, यो सबै देवान ढुङ्गाबाटै चोइटिएर गएको भन्ने चाहिँ इतिहास रहेको पाइयो। यो जुन ढुङ्गाहरू यो देखिराख्नु भएको छ, हामी देवान ढुङ्गाभन्दा तल आएको छौँ। यी ढुङ्गाहरू जति पनि छन् तर तलका ढुङ्गाहरू प्राय सबै त्यही देवान ढुङ्गा फुटेर अनि चाहिँ यसरी यो जुन आएर बसेको भन्ने कुरा छ। र धेरै जसो ढुङ्गाहरू त अब फुटाएर सोलिङ पनि गरिसक्नु भएको छ होइन, छरिएर पुरै त्यहाँदेखिको उँधो सबै ढुङ्गै ढुङ्गा भएको। र बाटो यस्तो छ, अफरोड छ। तपाईँहरू फोर व्हिल गाडी भयो भने मात्रै अलि सजिलो हुन्छ यस्तोमा चाहिँ। तर हामीलाई त जे होस्, हामीलाई त चल्छ यतिको गाउँहरू। ए ल मिस्टेक गरिहाल्यो नि त। अत्यन्तै सुन्दर गाउँहरू छ। यी ढुङ्गाहरू सबै पहिलादेखिको चाहिँ आएर बसेको भन्ने कुरा छ। तर ती गाउँहरू प्राय उजाड भइसकेका छन्। गाउँमा घरहरू सुन्दर सुन्दर घरहरू छन् तर पुराना भइसकेका छन्। गाउँमा कोही बस्न छोडिसकेका अवस्था छ। बाख्रा बिचरा दिदीको बाख्रा तल जङ्गल पसिगयो नि। हेत्तेरी के भयो? नपत्याउँदा चाल्ले यार, थिएन खिचेको त कि, तर यसरी अनि यसरी अहिले त अनि साँच्चीकै लडाए जस्तो गर्नुभयो नि, साँच्चीकै लडाए जस्तो गर्नुभयो।
साथीहरू गाह्रो छ, आफ्नो गाउँको पनि हल्का प्रचार प्रसार गरौँ भनेर लिएर आएको। सजिलो तरिकाले लड्नुहुन्छ त यार, पुग्लुक्क। अब स्टार्ट भएको छैन, फेरि लडाउन फेरि छैन। उतानो टाङ लगाइहाल्नु तिम्रो। ए घनाघोर जङ्गलको बाटो हामी झर्दैछौँ। अझै एकछिन समय लाग्ने देखियो। दामी दामी कत्रो कत्रो भिरहरू रहेछ यहाँनिर, अजीब अजीबको ढुङ्गाहरू, गुफाहरू र सुन्दर सुन्दर दृश्य निहाल्दै निहाल्दै हामी झर्दैछौँ। र तल मूलगाउँ चाहिँ अत्यन्तै सुन्दर गाउँ हो, जहाँका घरहरू अत्यन्तै चिल्ला चिल्ला र फिनिसिङ बबाल बबाल भएको हुन्छ घरहरू चाहिँ मूलगाउँको। यही हो जुन दृश्य देखिराख्नु भएको छ यहाँको। र यो धेरै हिमाली पहाडी भेग पनि होइन, ठिकै ठिकै हो, त्यति धेरै जाडो नि हुँदैन, गर्मी पनि नहुने, यो साह्रै नै आनन्दको ठाउँ। तर दुःखको कुरो यो चाहिँ सबै गुठीभित्र पर्छ, मन्दिरको गुठी हो। तर जुन मन्दिर चाहिँ खासै अहिले हाइलाइटमा आएको छैन। यहाँ चाहिँ पानीको ट्याङ्की रहेछ, यही पानी खाएर कति अमेरिका पुग्नुभयो होला, कति साउदी पुग्नुभयो होला, कति नेपालमै हुनुहुन्छ होला, होइन त? अर्को पनि बनेछ यहाँ। यहाँनिर पर देख्न सक्छौँ अचम्म अचम्मका यो ढुङ्गाहरू छन्। यहाँदेखिको चाहिँ छरिएर तलैसम्म ढुङ्गा छरिएर गाउँसम्म नै पुगेको छ। हाम्रो यात्रा चाहिँ निरन्तर जारी छ। हामी बोल्ने ढुङ्गा हजुरहरूलाई देखाएरै छोड्छौँ, आखिर ढुङ्गो कसरी बोल्छ त। आहा, कस्तो दामी घर आइपुग्यो, कति राम्रो गाउँ। तर दुःखको कुरो मान्छे चाहिँ हुनुहुन्न के हो नि। अत्यन्तै सुन्दर गाउँ त आइपुग्यो, तर मान्छे चाहिँ प्राय प्राय गाउँघरमा भेटिनुहुन्न। यो चाहिँ दुःखको विषय। हामी अब चाहिँ मूलगाउँ स्कुल आइपुग्न आँट्यो। यो पारी भनेको उता आँखीभुइँ भालु ढुङ्गा अनि माथि यो दरबारे क्षेत्र पनि छ, माथि मन्दिर पनि बनाइएको छ। त्यो एरिया पनि हामी समेट्ने कोसिस गर्नेछौँ। हाम्रो त अब मामा पो भन्छौँ त, मामाली गाउँको।
हामी दोकान पुगेर आउँछौँ है त।
मलाई ए ठिक छ ल
अन्त मामा सबै मामा, जिमी जति सब मामा।
मामा सरस्वतीको जाउँ न यहाँबाट, अनि त्यो सोझै सिधा जाउँ हुँदैन?
अनि हुन्छ हुन्छ ठिक छ कि। अनि यहाँ तल एउटा के ओडार छ अरे हौ, अलिक डर।
ए बैरी ओडार, त्यो त उहिले यी यो अङ्कलहरू दिएको पैसा है यो नानीलाई।
हजुर के ओडार भन्छ बुवा त्यहाँ?
बैरी ओडार उहिले तल भित्र लिपेको छन्, गन्ध आउँछ होइन।
हजुर गन्ध आउँछ के को?
त्यो उहिले त सधैँ त्यो बैरीहरूले मार्दाखेरि त्यो भित्र धुवाँ लाएर मारेको होइन, लिपेको। ठिक आउँछ आउँछ
आउँछु आउँछु आउँछु।
त्यस्तो छ।
भनेपछि पहिले त्यो पृथ्वीनारायण शाहको पालामा कि त्योभन्दा नि पहिल्यै होला
त्योभन्दा पहिला त्यो चाइना र चाहिँ यहाँ हाम्रो युद्ध हुँदाखेरि
युद्ध हुँदा त्यहाँ मान्छे लुकेको थाहा पाएपछि तोप हानेर।
अनि बैरीहरूले थाहा पाएर पानी लिनु के खोला जाँदाखेरि पहिलाएर ल्याएर अनि त्यहाँदेखि खोर्सानीको धुवा मारेर लाएर मारेको ठाउँ त्यो।
ए
तपाईँको अझै छ नि वडा ठुलो तल भूमिका तल
ठुलो छ। अनि त्यहाँ हड्डी खुड्डी छन् भन्ने छ नि।
छ होला नि। अब त्यो त म चाहिँ त्यो छेउमा
अघि भर्खरै एकजनाले भन्नुभयो 3 वर्ष अगाडि गएर थिएँ, अझै त्यहाँ हड्डी छ भन्ने हुन्छ।
छ होला, हुनसक्छ।
ए ठुलो छ ओडार?
ल अङ्कल ठुलो होइन, भित्र यस्तो वडा छ तल कुदेको,
ओडा ए मान्छेले बनाएको हो त त्यो?
मान्छेले त भने लिपेको छ अनि सिँढी सिँढी।
त्यत्रो ठुलो ओडार, सिँढी सिँढी छ।
लु बुबा जाजा म
बाटो जान्छ कि जाँदैन त्यहाँसम्म?
गाडी जान्छ नि बाइक, उयो मुतिहाल्यो बज्याले
ए अनि के भन्छ सुन्नु न, त्यहाँसम्म बाटो अहिले जान्छ?
रोडै जान्छ। कस्तो कुराहरू छ हौ।
अहिले पुगेर आउन सकिन्छ भनेपछि?
सकिन्छ, तपाईँहरू सोझै जान सक्नुहुन्छ। अनि बैरीवटा जाने बाटो कुन हो भन्नुहोस्, सोझै जान्छ। यता फेरि पारी तर्छ नि एउटा त्यहाँ यस्तो बाइकहरू जान्छन् होइन, ट्र्याक्टर जान्छ
पारी नतरी सिधा जानु पर्यो ओह्रालो, चाहिँ स्कुलदेखि ओह्रालो।
सिधा। कृष्ण कार्कीको घर मास्तिर बैरीवटा जाने बाटो कुन हो भन्नुहोस् न, सोझै बैरीवटा भन्छ।
यहाँ हामी साना सानामा हिँड्दाखेरि त डाँडा गाउँ जाँदा, मेरो सानीमाको घर डाँडा गाउँ हो, थापा होइन।
को
अनि दिदी
वीरबहादुरको दिदीको? ए मलाई थाहा छ।
अनि
शेरबहादुर चिन्दिनँ कि वीरबहादुर चिन्दिनँ कि?
यो सुन्नु न, बोल्ने ढुङ्गा भन्थे,
तिमीले देखेर छौ त नि।
अनि यो ढुङ्गा चाहिँ के बोल्छ त? अनि
बोल्छ बोल, अहिले बोलाउँ ल, लु बाइकमा जाउँ ल, बोलाएर आउँ कि यता जाने पहिले दिदीकोमा?
पहिले यहाँ गएर दिदीलाई भेटेर अनि जाम्ला कि।
लु त्यसो होइन, लु लु बोल्छ न, आवाज फर्किन्छ होइन।
सुन्नु न, त्यो ढुङ्गा चाहिँ साँच्चै बोल्छ?
ऐ सरस्वती भन्यो भने ऐ सरस्वती भन्छ होइन। औ अम्बहादुर भन्यो भने ऐ अम्बहादुर, ओ शेरबहादुर भन्यो भने ऐ शेरबहादुर भन्यो, साँच्चै खोजिस् साँच्चै खोजिस् भन्छ। अब के त के भएको त त्यो
भनेपछि ढुङ्गा बोल्छ।
ढुङ्गो बोल्छ ठुलो।
त्यहाँ अरू ढुङ्गा त छैन होइन, त्यही एउटै छ।
छैन छैन, त्यो एउटा मात्रै छ सिङ्गल, फोटो खिच्ने ल बस, लु जाउँ लु सरस्वतीको लु उठो।
त्यत्रो ठुलो ढुङ्गो त्यहाँ चाहिँ। अनि त्यो संरक्षण केही भएको छैन?
केही पनि छैन।
टुरिज्म पर्यटकीय क्षेत्र बनाउनु?
त्यही त नगरमा राखिएछ, प्रदेशमा राखिएछ होइन।
हजुर
यस्तो बोल्ने ढुङ्गो यो कुरो नि भान्जा, तपाईँ भान्जा नै पर्नु हुँदो रहेछ।
हजुर हजुर हो हो
शेरबहादुर मामा हो, म शेरबहादुर मेरो भाइ हो।
हो।
तर हेर्नुहोस्, मैले यो खालको ढुङ्गो साल्पा फेदी सालेको फेदीमा यस्तो ढुङ्गो देखाएको छु। दुईवटा मचिन्द्र राई र ध्यानबहादुर राईले बनाएको छ दुईवटा ठुला ठुला पार्टीहरू। त्यो ढुङ्गोको संरक्षणको लागि त्यो आडमा आउने पर्यटकहरूले त्यो हेर्ने। तर त्यो यो हाम्रो ढुङ्गोको त्योभन्दा धेरै राम्रो,
धेरै ठुलो पनि होला यो।
धेरै ठुलो नि। तर झनै झनै
यो त झन्डै यो दुई तिनवटा घर, चारवटा घर जत्रो छ होइन?
यस्तो घरका
यस्तो सानो घर त के भयो र?
होइन, हाम्रो बोल्ने ढुङ्गोको कुरा हो। उहाँहरू यस्तो
ढुङ्गाको लागि हिँड्नुभएको छ?
चिनजान छ।
बोल्ने ढुङ्गा लानु पर्यो भनेर खिचेर भिडियो क्या,
ए भिडियो खिचेर
लान त कसले सक्ने र?
अन्त डोमर मात म
तपाईँले कहिलेदेखिको चाहिँ थाहा छ तपाईँलाई त्यो ढुङ्गो त्यहाँ छ भन्ने कुरो?
छ नि अनि त्यहाँ
त्यो मेरो बाउ बाजेदेखिको पुस्ता, मेरो म 9 पुस्ता भएँ, 9 पुस्तामा मेरो बाजेकोदेखिको त्यो छ भने अहिले बरु माथिबाट चाहिँ नि भोल पसेर खोदालेको छ।
उहिलेदेखि थाहा छ
तर यहाँदेखिको ऊ त्यो टार जाति बसेको छ, हेर्नुहोस् ऊ त्यो टारको जाति माथिबाट खोलेर अहिले गएर हेर्न सक्नुहुन्छ।
भनेपछि त्यो चुल, त्यो माथिको चुल देवान ढुङ्गा फुटेर,
तपाईँ चारपाटे तपाईँको गोटी डाइसको गोटी चारपाटे होइन कान्छा?
डाइसको गोटी,
अँ ठ्याक्कै।
ल चारपट्टि हेर्नुहोस्, चारैपट्टि त्यस्तो छ।
त्यो देवान ढुङ्गा फुटेर आएर झरेको अरे भन्ने नि छ नि।
खोइ ड्याउनुङ्गो त त्यस्तो छैन, उहाँहरू हो। कान्छालाई सोध्नु नि, त्यो ड्याउनुङ्गो चाहिँ तिखो छ होइन, त्यसको एउटा
हजुर, त्यो 90 सालमा त्यो देवान ढुङ्गा फुटेर चाहिँ तल आएर बसेको अरे भन्छन् नि,
के को 90 सालको कुरा, उहिलेको सन् 1900 कतिमा फुटेर त कहाँ उहाँ एउटा चाहिँ तल त्यत्रै छ तल क्या बेसीमा।
केवामा पनि छ यस्तै।
हो
क्याको चाहिँ उहाँ पुगेको अरे त्यो भन्थ्यो है, भन्थ्यो।
यो यसको जोडी उहाँ पुगेको अरे।
तर हो कि
अनि
ए यो जुन बोल्ने ढुङ्गाको जोडी चाहिँ केवा पुगेको अरे?
भाले र पोथी अरे,
ए अँ
भाले पोथीमा अब भाले यता अडियो, पोथी उहाँ पुग्यो भन्छन्।
हजुर, कस
कहाँको भाले दियाउने सब कस्तो कुरो गर्नुभएको
सबै तिमी जान्दछौ नि त।
अनि किन नजान्नु?
ए
लु लु त्यो सरस्वतीको चौँ लु
ए ए भनेपछि त्यो पोथी चाहिँ किन बाजेर गएको होला तल नि?
90 सालको भुइँचालोले देवन ढुङ्गा लोडो।
बाजेर होइन लड्दै जाँदाखेरि ऊ उहाँ पुग्यो, भाले यता अडियो। ए नजा नजा भन्दा भन्दै होइन ऊ उहाँ पुग्यो, यता आयो।
ए केवामा चाहिँ कहाँ रहेछ, कहाँनिर रहेछ जान्नु?
तल ऊ क्या खोला मासिर छ
तपाईँको त्यहाँ खोज्छु दोभानमादेखि तल
केवा कि लेगुवा?
लेगुवा हो, सही कुरो।
कहाँ ल्याएको?
लेगुवा त पर्दैन त्यहाँनिर, धनगढ जिल्ला त्यो वरै पर्दैन, त्यहाँ क्या खोलामा पर्छ, मलाई थाहा छ।
केवा खोला हो, केवा केवा केवा, शङ्खसभा र भोजपुर।
मेरो भाइले कुरो गरेर त यो सही कुरो हो।
लु जाउँ लु जाउँ।
खोलाको हो।
लु
यहाँ अरू के छ यहाँ रोचक तथ्य रहस्यहरू भनिदिनु ल मामा।
रोसा के के छन् यहाँ अब यस्ता
भनेर रसिया के हो
ल यो चाहिँ के भन्छ, यो ठाउँको नाम चाहिँ
यो
मूल गाउँ हो।
मूलगाउँ भन्छ। मूल गाउँ चाहिँ किन भनेका रहेछन्?
मूल गाउँ भनेको यो सबैभन्दा सबै ठाउँभन्दा सबै पानी उम्रिने ठाउँ र मूल भएको कारणले मूल गाउँ भनेको
हजुर। ए यहाँ पानीको दुःख छैन,
होइन। पानीको दुःख भए पनि अहिले पानीको त्यस्तो चाहिँ अब दुःख छैन, पानीको व्यवस्था गरिसकेको छ होइन।
तानेको छ नि त,
उब्जनी पनि राम्रै हुन्छ।
उब्जनी अलिअलि हुन्छ, ठिकै छ। अब के अब हुँदैन भनौँ भने हुँदैन, अब भइरहेछ होइन।
हुँदैन।
अनि
उता गोर्खा उता के अरे ऊ कालीको जुम्ला जस्तो चाहिँ होइन, उता बाँदर, यहाँ पनि बाँदर त लाग्न थाल्यो।
अनि यहाँ त गुठीको जग्गा पनि छ अरे नि हो?
सबै गुठी त नि
तपाईँको यो सबै मुढे संसारैदेखि पर त्यो आलदेखि यता सबै गुठी हो।
हो र?
हो गुठी तपाईँको
यत्रो ठुलो गुठी?
खोइ त्यो छ कि छैन त्यो पनि थाहा छैन।
सबैभन्दा ठुलो गुठी।
मन्दिर चाहिँ कत्रो होला त यत्रो ठुलो गुठीको मन्दिर चाहिँ?
मन्दिर चाहिँ हेर्नु जानुपर्छ लेगुवा अथवा दुधनाथ महादेव,
हो र?
दुधना महादेव भन्छ।
त्यहाँ जानुहोस्, कत्रो
आमामामा।
ओ यो मूलगाउँमा नि हेर्नुहोस्,
मन्दिर छ। हामी तपाईँको नि
हजुर।
यो मूलगाउँमा कुनै कुनैको मूलगाउँमा उसको जग्गाहरूमा ऊ छ,
1976 सालमा नापी नक्सा हुँदाखेरि
उसमा नक्सी 45 सालदेखि नक्सा हामीले तिरेको छैन। गुठी सन्धानमा भनेको कुरामा 2035 साल भूकम्प ठुलो आएको थियो नि त, त्यो सालदेखि नै हामी तिरिरहेको थियौँ, त्यहाँदेखि तिरेको छैन। अब तिर्दैनौँ पनि हामी के गर्छ, सरकारले गर्छन्, हामीले उठाउनु सक्नु पऱ्यो, उनीहरू सरकारले गर्नु सक्नु पऱ्यो। हेर्नु किन कुन मन्त्रालय गर्यो, गुठी समतल गर्यो, किन हामीलाई तिर्न दिएन, त्यसको निर्णय हामी खोज्दैछौँ। अब हेर्नुहोस्।
ए भनेपछि यो भोग चलन गरिराख्नु भएको छ, तर तपाईँहरूको नाममा पनि छैन, गुठी पनि भने जस्तो राम्रो तरिकाले सञ्चालनमा ल्याइएन।
तर त तिरेको खासमा तिरेको छ कस्तो सत्र हुँदैन होइन, हामीले त्यो गरिरहेको छौँ,
होइन, हामी गुठी नै भयो होइन हौ, कस्तो कुरा गर्छ भान्जा। तपाईँको
लु जाउँ, परतिर गएर कुरा गरौँ।
तिरेको छैन।
माङमाया बेसी नि, तपाईँको माङमाया बेसी चाहिँ नि खोला पहिरो लाग्दाखेरि यो थप गुठी दियो होइन,
गुठी छ त्यहाँ पनि हेर्नु,
हजुर,
यो राणा शासनहरूले, यो महन्तहरूले
राणाहरूको पालो
यो राणाहरूको पालामा गुठी दिएको?
हो। तपाईँहरूले नि साँच्चै भनौँ भने यी
हजुर।
काठमाडौँमा पनि गुठी जग्गाहरू छन् मैले देखेको छु हेर्नु।
बुढाहरू पनि त्यति परेन, महन्तसँग लड्ने मान्छे म हो।
ए
काठमाडौँ छन् नि गुठी जग्गाहरू, संस्थाहरू छन्।
ए यति ठुलो भूभाग चाहिँ पुरै गुठीको रहेछ भनेपछि त अनि अहिलेसम्म।
लेकुवाको त लेकुवादेखि बनाएको।
तपाईँको माथि त्यो मन्दिर छैन संसार पर हो, त्यहाँदेखि यता सबै गुठी हो त्यो, यता दैलो लाइन।
ए लु जाउँ।
हो
खै दिदी चाहिँ, दिदी नमस्ते।
हजुर हेत्तेरी नमस्ते।
सेवाहरू है, सेवा भन्नुहुन्छ कि सेवा मात्रै हो?
सेवारो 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 सेवारो।
सेवाहरू त लिम्बूभित्र पर त फेरि
हाम्रो चाहिँ भाषाबाट सेमेमाना,
के अरे सेमेमाना?
सेमेमाना भन्छ अब हाम्रो भाषाबाट, मलाई पनि त्यत्रो आउँदैन।
मैले सेमेमाना भन्नु पर्यो।
सेमेदुङ सेमेमाना हाम्रो भाषामा त्यही हो।
अनि मैले के भन्नु फर्काउँदा? मैले सेमेमाना भन्ने तपाईँलाई, तपाईँले
मैले पनि सेमेमाना हो कि भाग्यमानी नुलेक्सा त्यस्तै।
ए के बनाउनु भएको? भाइ आउने गन्ध थाहा पाउने बित्तिकै
तिमी खान्छौ कि खान्नौ पो यो? खान्नौ होला,
खान्न म त।
खान्न हो? ए अर्को भाइ खानुहुन्छ नि त, राई भाइले। ए त्यहाँ गाडी ए यसमा युट्युबहरूमा गाडी काटेर डरलाग्दो भएको रहेछ, गाडी बालेर मिना चाहिँ खस्नु भयो अरे।
आहा ल ए अहिले त तपाईँहरू खस्नुभयो नि, तपाईँहरूको तल त हुनुहुन्छ नि, त्यहाँ बुवा हुनुहुन्छ होइन?
थाहै पो छैन अहिले उहाँहरूले भन्दा मात्र। बाबुआमा
बेसी सब छोडिहाल्नु।
अन्त छोड्यो नि हो
भोलि हामी खिच्छौँ त्यहाँ ड्रोन उडाएर,
बेसीमा। ए लु
तुमसिङदेखि उडाएर हुत्रुङ पनि खिचेर आउँछौँ।
ए लु गर्नु।
ल यो चाहिँ हाम्रो सरस्वती दिदीको घर। ल मिठो तुङमा खुवाउनु भयो, thank you so much, दामी थियो। मैले चाहिँ खाइनँ र पनि हेर्दै दामी थियो। अब तल खिचेर आउँछौँ हामी कि अनि ल। अहो चट्टसँग घरहरू चाहिँ साह्रै मजा मजाको घरहरू छन् हो यहाँनिर, लोभै लाग्दो घरहरू छ यो मूलगाउँ भन्ने ठाउँमा चाहिँ। यो सबै यो मूलगाउँै भनौँ होइन। घरहरू चाहिँ कति चिल्ला चिल्ला बनाउनु भएको के मामा तपाईँहरूले, कति राम्रा राम्रा घरहरू होइन।
त्यो हो भाइ,
हँ कता यहाँदेखि माथिदेखि हो?
उता त्यसो जानु होइन, यहाँ
उ त्यो घरदेखि जाऊँ न त।
त्यहाँ होइन, त्यहाँ उभिएर
ल लु यहाँ तेर्सो ठाउँमा उभियौँ जाऊँ। यो चाहिँ कसको घर हो?
श्रेष्ठको
ए यता श्रेष्ठ पनि छन् हो र?
डम्बर श्रेष्ठ
के भयो मामाको फेरि?
ल जाउँ मामा।
यसको प्रचलित चाहिँ भएको छैन, यसको चाहिँ केही व्यवस्था गर्नुपर्छ भन्ने कुरो नगर प्रदेशबाट पनि केही कुराहरू भएको छ होइन।
हजुर
हजुरहरू आउनुभयो, अब यसको लागि चाहिँ सुन्नुभयो, अब बोलाउनु भयो, बोल्यो होला होइन, हामीले
हजुर।
बोलो होला होइन, ठ्याक्कै बोलाइदिनु फेरि।
बोलो
अनि यहाँ अरू अरू पनि छ नि चट्टानहरू यहाँ विभिन्न,
छन् त त्यस्तो छैन नि यहाँ, छैनन् त्यस्तो, अनौठो अनौठो किसिमको छ।
यहाँ अरू विशेषता चाहिँ छैन यिनीहरूको, तर हेर्दा चाहिँ अनौठो किसिमकै छन्। अन्य ठाउँमा यस्तो खालको चट्टानहरू देखिँदैन।
अब यो चारपाटे छ।
हजुर।
अब यो हेर्नुहोस् यसरी बोल्छ
यसको माथिबाट चाहिँ मान्छेहरू बसेर पिकनिक खाने पनि गर्छन् भन्ने कुरा सुने।
एकदम हो। यहाँ पकाएर माथि लगेर खाने काम
त्यहाँ त गानासाना गायो भने त सबै बोलेको बोले गर्दो रहेछ नि दोहोरो।
एकदम धुन बजाएर एकदम राम्रो रमाइलो गर्नुहुन्छ।
ओहो
यसपालि पनि सरहरू आएर यहीँ पिकनिक खानुभयो होइन।
हजुर हजुर।
र सबै लगभग 2-3 साल भइसक्यो
यो सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिकाभित्रै पर्छ होइन?
पर्छ यो एकदम वडा नम्बर 9 भित्र।
हजुर, वार्ड नम्बर 9 मा पर्छ।
हजुर ल ल
म एकपटक फेरि बोल्दैछु है त, दर्शक पनि सुन्नुहोस् है। हेलो,
के छ? आइज
पुरै फर्काउँछ यो कुनै यसो हेर्दा चाहिँ आवाज
भिडियोमा सुने नि।
मामा, आइज भन्नु त।
दोहोऱ्याए जस्तो, तर तत्कालै दोहोऱ्याउँदैन यसले, एकदमै मजाले।
एकछिन एकछिन
भन्छ
ओहो
आइज भन्नु त।
आउनुहोस् त। ल अब के भन्नु त, अब मैले के भन्नु अब
ओहो
यस्तो एउटा कुरा है,
हो, यो त धेरै अचम्म छ।
ल
यो फर्केको भनिन्छ नि, फर्केको भए योभन्दा ठुल्ठुलो पहाड माथितिर छ नि, उसले झन् खतरा फर्काउनु पर्छ त होइन।
फर्काउनु पर्थ्यो, छैन नि।
त्यो फर्काउँदैन त।
यहाँ त फेरि
अनि
यो त्यही त हो नि,
एकछिनपछि फर्काउँदो रहेछ नि त फेरि। यहाँ त तत्कालै फर्काउँदैन, एकछिनपछि पो आउँछ त, उहाँ पुगेर अनि बोलाउँछ।
एकछिन पछाडि आवाज
ओइ सेम फर्काइरहेछ यार।
ओ
यो त
बिस्तारै बोल्ला नि फर्काउँछ।
बिस्तारै बोल्दा पनि फर्काउँछ यो होइन। यो
ओइ एकछिनपछि फर्काउँछ क्या पुरै।
ओ फेरि बोल्दैछ।
हेलो
को बोलेको?
आइज।
ए बोल्ने ढुङ्गा, ओइ पुरै फर्काइरहेछ यार।
थर्काउला है दाइ फेरि तपाईँलाई नि।
एकदमै रोचक लाग्यो दर्शकवृन्द। यो चाहिँ सङ्खुवासभा जिल्लाको धर्मदेवी नगरपालिका वार्ड नम्बर 9 अन्तर्गत पर्ने यो गाउँ चाहिँ के बाजे?
अचम्मको ठाउँ देख्न सक्नुहुन्छ।
मूल गाउँ
मूल गाउँको यो यतापट्टि केही जङ्गलको बिचमा एउटा अचम्मको चट्टान छ र यो चट्टानमा माथि बस्ने ठाउँ जस्तो पनि छ।
बोलेढुङ्गो
चार पाटे परेको छ, माथि बस्ने एउटा भूभाग, कुनै बिस्कुन सुकाउने एउटा आँगन जस्तो होइन।
सबै चारपट्टि नै छ
र यहाँ आएर चाहिँ यहाँबाट केही ओह्रो बाटो चाहिँ बोलाउँदाखेरि उसले सेम आवाज फर्काउँछ। फेरि कसरी फर्काउँछ भने तत्कालै आउँदैन, एकछिनपछि ओइ, एकछिनपछि ओइ भन्दा तपाईँहरूले सुनिराख्नुहुन्छ।
अनि तपाईँहरू डर लाग्दैन यस्तो सुरु सुरुमा चाहिँ डर लाग्दैन थिएन?
यो यस्तो रोचक र यस्तो अचम्मको ठाउँ छ।
लाग्न।
र वरिपरि यतापट्टि हेर्दाखेरि चट्टानै चट्टान पनि छ यहाँनिर, विभिन्न किसिमका कुनै
धन्यवाद।
कुनै तिन तले ढुङ्गा, कुनै के के यिनीहरू आफ्नै नामाकरण गरिएका, तर
अनि मैले सुनेको चाहिँ यो ढुङ्गाले चाहिँ जन्ती पनि किचेको छ अरे भन्ने पनि सुनिरहेको थिएँ।
त्यो कता त्यो
यहाँ चाहिँ अरू चट्टानहरूमा त्यो छैन।
यस्तो ओढार परेर बसेको थियो अरे।
यसमा चाहिँ सेम मान्छेले आवाज बोलेको
के अरे, अनि त्यहाँदेखि खोपी खेल्दाखेरि
कसरी यहाँ
यो मलाई अचम्मकै लाग्यो।
त्यो अब पहिला खोपी खेल चलन थियो नि त
यो ढुङ्गाले चाहिँ जन्ती बेहुला बेहुलीसहित कुचेको अरे भन्ने।
होइन, कुचेको होइन, त्यो खोपी हान्दाखेरि
हजुर
हजुर,
त्यो खोपी खेल्दा खेल्दै पल्लक्कै छोपेर लगेको अरे।
ए खोपी खेल्दै मान्छे खेल्दा खेल्दै यसले छोप्यो।
अनि तपाईँको अब यो अहिले कहाँबाट लड्छ त यो? अब
हजुर
हो
हेर्नुहोस् त, हामीले देखेको यतिकै हो, हाम्रो जुजु च्याप्चो बाजेले देखेको यतिकै हो।
हजुर
हजुर
बोल्छ, बोलाउँछ, कहाँ कहाँबाट मान्छे आउँछन् होइन, आउनुहुन्छ, बोलाउनुहुन्छ, बोल्छ, फोटो खिचेर जानुहुन्छ होइन।
हजुर हजुर।
अहिले लगभग हामीले एउटा भर्याङ बनाएर पिकनिक माथि तल पकाउने माथि खाने गरेका छन्।
ए अहिले चढ्न सक्ने, ए नभए त्यहाँ चढ्न सक्ने सम्भावना थिएन।
दुई साल भयो। छैन, एउटा बोरको बिरुवा छ यता उँधोपट्टि, त्यो बढ्न सकेको छैन, पानी
हजुर। कति ठुलो छ यहाँदेखि हेर्दा त एउटा घर जत्रो देखे, उता चौडाइ कति छ?
त्यति नै चारपट्टि बरोबर छ
ए ल,
ए भनेपछि यो बोल्ने ढुङ्गाले मान्छे पनि किच्याएर मार्यो।
सर। उहिले त्यस्तो भयो अरे र अनि बोल्न थालेको
त्यो भएर उनीहरूको हंसले गर्दा चाहिँ बोल्न थालेको पनि हुनसक्छ।
अरे भन्ने कुराहरू, यो कुरा पिता पुर्खाले
ए यो ढुङ्गाले मान्छे किचेर मारेपछि चाहिँ अनि बोल्न थाल्यो।
झ्याप्पै खोपी खेल्दै थियो अरे कि त्यो के भन्ने पाङखेरे रे खोपी भन्ने हान्दाखेरि खोपी भन्दाखेरि च्याप्पै छोपेर, अनि त्यो ओढार पनि छैन धेरै। अनि मैले हजुर
धर्मदेवी नगरपालिका। यो मान्छे चाहिँ कति बिर्सिँदो रहेछ।
अनि अनि
अनि त्यो पटक्कै पटेर छोपेर लगेको अरे। अब यो ढुङ्गो गयो भने त यो सबै मुलुङ्गा नै सबै लथालिङ्ग पनि बनाइहाल्छ नि त। तपाईँको यो अब यस्तो ढुङ्गाहरू छ नि छैन, म साले फेदीमा
भनेपछि यो चारपाटे ढुङ्गा लड्यो भने तल मूलगाउँ सबै ढुटो पार्छ।
अनि होइन सबै लथालिङ्ग पर्छ। अब यत्रो ढुङ्गा छैन, यो बल्ने ढुङ्गो, अब यसको संरक्षण केही व्यवस्था छैन। अब हेर्नुहोस् होइन, अब बोल्छ अन्तबाट बोलाउनुहोस्, कहीँबाट बोल्दैन। यहाँबाट बोल्नुहोस्, तपाईँ जस्तो भन्नुहुन्छ त्यस्तै भन्छ। आइज भन्दा आउँछ,
ढुङ्गो बोल्छ।
जा भन्छ, तर लगत्तै त भन्दैन, एकछिन पछाडि भन्छ नि त उसले।
त्यही त रोचक।
ल दर्शक पनि देख्न सक्नुहुन्छ, अब उहाँ मामाले भनिहाल्नुभयो होइन, ढुङ्गो चाहिँ बोल्छ।
त्यस्तो त्यस्तो छ।
अन्त भिर थर्किने साधारण सामान्य कुरा थियो, तर यो चाहिँ क्लियर बोल्छ।
किलर।
अलिअलि थर्किनु अलग कुरा हो, अरू घरहरू पनि कति बोल्छ, थर्किँदा रुममा पनि थर्किन्छ होइन, तर
ऊ लु।
प्रष्टै बोल्छ क्या। के छ भन्दाखेरि के छ भन्छ, हेलो के छ, ठिक छ, हेर्नु त ढुङ्गो बोल्छ, हेलो। ल योभन्दा चमत्कार होइन, अद्भुत के हुनसक्छ, अचम्म लाग्दो।
मैले ठिक छ, तपाईँले यो कुराहरू भन्जाएर तपाईँहरू आउनुभयो। मैले यो कुरो कि
अनि
यो तपाईँको यो ढुङ्गो मात्रै यस्तो हो कि अरू पनि बोल्छ भनेर म यहाँ तल छ ठुलो ढुङ्गो एउटा बेसीमा दोभानमा मुनि छ, त्यहाँ मैले चारतिर उभिएर बोलाएँ, बोल्दैन।
हजुर
तपाईँको माथि यो चाहिँ भोजपुर जिल्लाको चाहिँ त्यो सालेवाको फेदीमा एउटा यस्तै ढुङ्गो छ नि त, तर यत्रो होइन सानो। त्यहाँ पार्टी पनि त्यो के अरे ध्यानबहादुर राई मुकुन्द बस के कोले बनाएको 3-4 पट्टी रहेछन्। त्यहाँ म चारपट्टि गएर मैले बोलाएँ, वारीबाट पनि बोलाएँ, पारीबाट पनि बोलाएँ, बोल्दैन बोल्दैन।
बोल्दैन।
तर यो हाम्रो ढुङ्गो प्रत्यक्ष बोल्छ, जसो भन्यो त्यसै भन्छ। आवाज फर्काइदिएको हो त्यो के हो, त्यो प्रत्यक्ष रूपले त्यसरी बोल्छ। तपाईँको यहाँ अब यस्तो पहरा पिरी
ल अनि यो माथि 90 सालको भुइँचालोले माथिको चाहिँ देवान ढुङ्गा फुटेर आएर बसेको त होइन रहेछ यो।
त्यो तपाईँको यो 90 सालको भुइँचालो आउँदाखेरि त्यो ढुङ्गोको यो यत्रो पहराले उता गइगयो नि त तल।
ए
यो 90 साल होइन, उसले सन् 1900 कति
किनभने यो 90 साल 7 पुस्ता अगाडिकोलेसम्म यहीँ थियो भने पछाडि।
9 पुस्ता त मै भइसकेँ। 9 पुस्तामा पनि तपाईँको यतिकै कति पर्यटन त्यो उता ठाउँ ठाउँको नि आउँछ।
ठिक छ। अनि यो जुन तिन ढुङ्गा के के भन्नुभयो, यो ढुङ्गा तिन तले, यो यसको बारेमा थोरै भनिदिनु न।
तिन ताले भन्छ यो, यसको तिन ताले भनेको त यसको तिन ताले नै भन्छ, यो चौतारा भन्छन् होइन, यति नै हो।
तर यो हेर्दाखेरि नै अचम्म लाग्दछ नि त।
चौताराबाट बोलाउने अरे बल्ने ढुङ्गो भन्ने कुरो हो पहिला। यहाँ
ए भनेपछि यो चौतारोलाई चौताराबाट बोल्ने, यो चौतारा।
यो चौतारा यहाँबाट बोलाउने, यो चौतारा पछि बनायो नि त, यहाँबाट बोलाउँदाखेरि प्रत्यक्ष बोल्छ होइन तपाईँको।
भनेपछि यो ढुङ्गा र यो ढुङ्गा बिचको पनि केही हुनुपर्छ रहस्य, किनभने यो पनि ढुङ्गामाथि ढुङ्गा अचम्म लाग्दो तरिकाले बसेका छन्।
होइन त्यो तपाईँको यो मङ्गलाङ वीर यो माथि ऊ माथि त्यो कालो पालेदेखि मुनितिर यता त्यो घाँटीबाट त्यहाँबाट छट्टै त्यो ढुङ्गो छिरायो भने तल कहाँ पुग्छ पुग्छ चुप्लिङ्गै।
हो र?
तपाईँको यहाँ
कहाँ यही भिरमा यो ढुङ्गा भएको ठाउँमा?
ऊ त्यो कालो देखियो नि, हो त्यहाँदेखि माथिबाट छिरायो भने तल कहाँ पुग्छ पुग्छ खन्द्रङ खन्द्रङ। अनि त्यो पानी तपाईँको यहाँ तल
के त्यहाँ चाहिँ पानी बगेको खोल्सा छ कि दुलो छ?
दुलो तल टोप्लिङ्गै गर्छ, तल यहाँ हाम्रो किताबमा छ।
ए यहाँ त अर्को पनि पो ठाउँ देखियो त।
ए ऊ माथि कहाँ पुर्याउनु भयो?
ल भनेपछि यहाँ अर्को पनि रोचक ठाउँ रहेछ। त्यो ढुङ्गो छिराएपछि तल कहाँ जान्छ?
त्यहाँदेखि तल पानी दोप्लिङ्गै गर्छ, अहिले चाहिँ धारा बन्छ यहाँ परतिर।
त्यो हेर्दा त देखिँदैन लाइट बालेर।
कहाँदेखि चामल माथिदेखि तल कहाँ पानी, यत्रो पानी छ उ त्यो हाम्रो किताबमा।
हो र? त्यहाँ ढुङ्गो छिराउने ठाउँमा पानी नै बगेको छ,
होइन छैन, एकैचोटि त यहाँ तल छ दुलो मात्रै खर्लाङ खुल्नु।
दुलो मात्रै छ। ए
पानीको आवाज
त्यहाँसम्म आइपुग्छ
भनेपछि तपाईँको भनाइअनुसार त्यहाँ यो जमिनभित्र चाहिँ चट्टानभित्र चाहिँ पोखरी छ भन्ने कुरो हुनुपर्छ।
अहिले चाहिँ धारा पोखरी, पोखरी बाट चाहिँ नि त्यहाँबाट पानी छिरेर त्यहाँ आउँछ चप्लाङ।
त्यही भएर चप्लाङ्ग गर्छ ढुङ्गा हाल्दा, तर त्यहाँदेखि मुनि चाहिँ ठुलो धारा छ।
ल
कत्रो छ उम्रेको?
धारा ठुलो छ नि, यो कुलै यो चल्छ अनि
ए ए भनेपछि ठुलै पोखरी हुनुपर्छ यो
माथि भनेको तल्लो ठाउँ क्या,
त्यहाँ टुक्लुङ गर्छ नि त तपाईँको ठुलो यो चट्याङभित्र छ त्यो, त्यस्तो छ।
भिरभित्र।
गाउँलाई त कहिले
ल दर्शक पनि आजको यो भिडियो कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोला। र आजको यो रोचक हामीलाई चाहिँ अत्यन्तै रोचक लाग्यो आज भिडियो।
ल
र यहाँ बोलाउँदाखेरि बोल्छ।
लाग्नु नलाग्नु तपाईँहरूको विचार हो होइन, यस्तो
सक्दो शेयर गर्नुहोला र तपाईँहरूको ठाउँमा पनि यस्ता नयाँ अनौठो ठाउँहरू छन् भने भन्नुहोला र देश विदेश शेयर गर्नुहोला, प्रचार गरिदिनु होला, होइन त मामा?
हजुर होइन, ठिकै छ। तपाईँहरूले यो देश विदेश सबैतिर चाहिँ अब प्रचार गरिदिनु भयो भने पर्यटनको चाहिँ होइन एउटा चाहिँ यस्तो अस्त व्यस्त हो, हेलिकप्टर आयो अब यो सबै बुझेर
गर्नुपर्छ,
हो यस्तो कम्प्युटरबाट।
यसरी प्रचार प्रसार गर्नुपर्छ भन्दै अब चाहिँ अब बाई बाई भनिदिनु, शेयर गर्नु होला, सबैतिर पुर्याइदिनुहोस्।
बाई बाई, सबैतिर पुर्याइदिनु होला भन्दै यो म बिदा माग्छु। धन्यवाद।
ल।